लट्ठी भन्दै गर्दाखेरि मण्डलीले हाम्रो है मण्डलीले के सोच्दै होला है, लट्ठी भन्छ आज त भाइले भनेर भन्दै होला है। तर बाइबलमा लट्ठी भन्ने, बाइबलमा लौरो भन्ने चाहिँ शब्द चलाएको छ। एउटा चाहिँ छ सन्ताउनको लौरो, सन्ताउनको लट्ठी। तपाईँको लट्ठी अनि तपाईँको लौरोले मलाई सन्ताउन दिनुहुन्छ। हालेलुया। अनि एउटा चाहिँ छ एकताको लट्ठी, हामीले बाइबलमा पाउँछौँ। केसको लट्ठी अरे? अनि एउटा चाहिँ छ अनुग्रहको लट्ठी। हालेलुया। यो तिनवटा लट्ठी छ। अब यो तिनवटा लट्ठीमा चाहिँ एउटा लट्ठीको म वर्णन गर्न चाहन्छु। एउटा लट्ठीको चाहिँ डेफिनेसनलाई म आज मण्डलीको माझमा म दिन चाहन्छु। Praise the Lord. परमेश्वरलाई धन्यवाद। आज हामी परमेश्वरको वचनतर्फमा जानेछौँ, परमेश्वरको वचनलाई हेर्नेछौँ। ग्रेस अफ गड, परमेश्वरको अनुग्रह। अब हामी हेर्नेछौँ परमेश्वरको अनुग्रहको लट्ठी। हालेलुया। परमेश्वरको अनुग्रहको लट्ठी जब पनि मान्छेमा पर्छ तब हामीलाई थाहा छ हामी कस्तो हुन्छौँ, के प्रकारको हुन्छौँ है। अनि हामीले यहाँ हेर्दै गर्दाखेरि हाम्रो परमप्रभु परमेश्वर धेरै अनुग्रहकारी हुनुहुन्छ, रिस गर्नमा ढिलो हुनुहुन्छ, होइन? अनि हामी हेर्दै गर्दाखेरि परमप्रभु परमेश्वरले हाम्रो पाप अनुसारको व्यवहार हामीसँग गर्नुहुन्न। किन गर्नुहुन्न भनेर भन्दै गर्दा परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ?
अनुग्रह।
हालेलुया। आज मण्डलीको अगाडि हामी अनुग्रहलाई हेर्नेछौँ। अनुग्रहको लट्ठी, अनुग्रह अनि कृपा। अनुग्रहको डेफिनेसनलाई हेर्दै गर्दाखेरि अनुग्रहको परिभाषामा चाहिँ अनुग्रह भनेको चाहिँ कृपा, दया, त्यो चाहिँ परमेश्वरले गर्नुभएको हो। आज मण्डली तपाईँ अनि हामी परमेश्वरको अनुग्रहभित्र छौँ। परमेश्वरको अनुग्रह पाएर हामी परमेश्वरको अनुग्रहभित्र हामी एन्टर भएको छौँ, होइन? परमेश्वरको अनुग्रहभित्र हामी एन्टर भएको छौँ। अनि त्यो सबैभन्दा मिठो कुरा चाहिँ नि तपाईँ अनि हामी नरक कुण्डबाट बाँचेको छौँ। हालेलुया।
हालेलुया।
तपाईँ अनि हामी नि परमेश्वरको अनुग्रह यति परमेश्वरले हाम्रो जीवनमा वर्षाउनु भएको छ नि, त्यो अनुग्रहको कारणले चाहिँ नि तपाईँ अनि हामी शैतानको हातबाट अनुग्रहको, होइन, हामीले अनुग्रहको लट्ठी पाएको कारणले नि हामी नरक कुण्डबाट हामी बाँचेको छौँ।
Amen.
हामीलाई परमेश्वरले नरकबाट बचाउनु भएको छ। किन भनेर भन्दै गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको हो।
Hallelujah.
अनुग्रहको लट्ठीलाई हामीले हेर्नु भएको हो। हालेलुया।
Hallelujah.
जब तपाईँ अनि हामीले परमेश्वरलाई विश्वास गरेको थिएनौँ, जब तपाईँ अनि हामीले परमेश्वरलाई चिनेको थिएनौँ, येशू प्रभु को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भनेर चिनेको थिएनौँ जब, होइन, त्यतिखेर हाम्रो चाल ढङ्ग हामीलाई थाहा छ, हाम्रो हरेक ढाँचा, हाम्रो प्याटर्न हामीलाई थाहा छ, एकदम स्पष्ट अनि क्लियर थाहा छ, होइन? हामीले आफूले आफूलाई जाँच गर्दै हामीले थाहा गर्न सक्छौँ कि मेरो जीवन चाहिँ कस्तो थियो, मेरो लाइफ चाहिँ प्रभुको अनुग्रहको लट्ठी नपाउँदै गर्दाखेरि चाहिँ कस्तो थियो, त्यो कुरा हामी प्रत्येकलाई थाहा छ आफ्नो आफ्नो जीवनमा, होइन? तर त्यो जीवन, त्यो लाइफले चाहिँ नि हामीलाई शैतानले हात पक्रेर डोराउँदै कहाँ लाँदै थियो? नरक कुण्डमा लाँदै थियो, होइन? तब चाहिँ त्यो अगाडि चाहिँ के आयो? परमेश्वरको अनुग्रहको लट्ठी आइपुग्यो।
Amen.
त्यो लट्ठीले चाहिँ हामी यति साह्रो, परमेश्वरको अनुग्रह चाहिँ यति साह्रो तपाईँ अनि हाम्रो बिचमा परमेश्वरले हामी माथि खनाउनु भएको छ। हालेलुया। परमेश्वरको अनुग्रहको लट्ठी यति साह्रो भेटाएको छ हामीले। त्यो अनुग्रहको लट्ठीद्वारा चाहिँ हामी नरक कुण्डको त्यो पासोबाट, मृत्युको खडालबाट चाहिँ परमेश्वर हामीलाई तानेर निकाल्नु भएको छ। Hallelujah, hallelujah, praise the Lord. आज हामी हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह चाहिँ यति बेसी ओर्लेर आएको छ मान्छेमा, होइन? यति परमेश्वरले अनुग्रह गर्नुभएको छ मान्छेलाई, होइन? अनि हामी आज हेर्नेछौँ परमेश्वरको अनुग्रहमा परमेश्वरको दासहरूलाई पनि परमेश्वरले धेरै अनुग्रह गर्नुभएको छ। हामी धेरै हेर्छौँ भने, उदाहरण हेर्छौँ भने, योसेफको जीवनमा हामी हेर्छौँ भने परमेश्वरको अनुग्रह यति साह्रो योसेफको जीवनमा खनिएको छ क्या त। परमेश्वरले यति साह्रो त्यो ग्रेस, परमेश्वरले आफ्नो अनुग्रह यति योसेफमाथि चाहिँ राखिदिनु भएको छ, जुन चाहिँ अनुग्रहको कारणले चाहिँ नि योसेफले उसको लडाइँलाई जित्नु सक्यो, उसको लडाइँमा ऊ अगाडि बढ्नु सक्यो।
Amen.
हालेलुया।
Hallelujah.
अनि मण्डली आज तपाईँ नै हामी कतिजना बर्न क्रिस्चियनै छ है, प्रभुमै भएर नै आएको, प्रेज the lord, परमेश्वरलाई धन्यवाद भएको होस्। तर कतिजना हामी सबै हिन्दू ब्याकग्राउन्ड, कतिजना हिन्दू ब्याकग्राउन्डबाट आएको, हाम्रो ब्याकग्राउन्ड चाहिँ हाम्रो पृष्ठभूमिलाई हेर्छौँ भनेदेखिलाई चाहिँ हामी मूर्ति पूजा गर्ने मान्छेहरू हो, घाम जुन तारालाई पुज्ने मान्छेहरू हो है। तर त्यसले चाहिँ हामीलाई कहाँ लाँदै थियो? तान्दै तर अनुग्रहको लट्ठीले हामीलाई के गर्यो? फेरि फर्काएर लिएर आउनुभएको छ। परमेश्वरको अनुग्रहले नि तपाईँ अनि हामीलाई जब परमेश्वरतर्फ फर्काउनु भयो नि, एक नम्बर पोइन्ट तपाईँहरूले लेख्नुहोस्, हाम्रो जीवन परिवर्तन भयो। हालेलुया। परमेश्वरको अनुग्रहले चाहिँ एक नम्बर पोइन्ट हाम्रो जीवनलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा हेर्दै गर्दाखेरिलाई हामी कस्तो थियौँ, हामी के थियौँ, हामीलाई प्रत्येकलाई थाहा छ। तर परमेश्वरको अनुग्रह आज हाम्रो जीवन यति बेसी परमेश्वरले गर्नुभएको छ नि, त्यो अनुग्रहले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गरिदिनु भएको छ। होइन, म मेरो जीवनको उदाहरण दिन चाहन्छु आज। म मेरो जीवनको गवाही म छोटकरी रूपमा दिन चाहन्छु आज मण्डलीको अगाडि। अनि यो कुरालाई चाहिँ बुझ्दै गर्दाखेरि आज मजाले सुन्नुहोस्, परमेश्वरले चाहिँ नि आज हामी प्रत्येक व्यक्तिगतसँग, व्यक्तिगत पर्सनल हामीसँग बात गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ हामी प्रत्येक मण्डलीको हो, जसले पनि वचनलाई सुनिराखेको छ, जसले पनि प्रत्येकको व्यक्तिगतसँग चाहिँ परमेश्वर आज बातचित गर्दै हुनुहुन्छ कि साँच्ची नै मैले चाहिँ तँलाई अनुग्रह गरेको छु, मैले चाहिँ तँमाथि कृपा गरेको छु, मैले तँलाई अनुग्रहको लट्ठीले हिर्काएर तँलाई नरकुण्डबाट फर्काएर लिएर आएको छु अनि तेरो जीवनलाई परिवर्तन गरेको छु। हालेलुया। हिन्दू ब्याकग्राउन्डबाट म पनि है, प्रभुलाई नचिन्दै गर्दाखेरिलाई, प्रभुलाई नजान्दै गर्दाखेरिलाई, प्रभुलाई नबुझ्दै गर्दा घाम जुन होइन, घामलाई देखे घामलाई पुज्ने, मूर्तिलाई देखे मूर्तिलाई पुज्ने, त्यस्तो प्रकारको ब्याकग्राउन्डबाट म पनि आएको। त्यो प्रकारले त्यो कुरा चाहिँ मलाई तान्दै नरक कुण्डमा लाँदै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ मलाई तान्दै, तर परमेश्वरको अनुग्रहको कारणले नै मलाई त्यो ठाउँबाट परमेश्वर निकाल्नु भयो अनि परमेश्वरले मेरो एउटा जीवन परिवर्तन गर्नुभयो कि त्यो चाहिँ साँचो होइन भन्ने कुरालाई परमेश्वरले चाहिँ त्यो कुराबाट निकाल्नु भयो। त्यो चाहिँ साँचो कुराहरू होइन। परमेश्वरले व्यभिचारी मान्छेलाई मन पराउनु हुँदैन, किनभने परमेश्वरले पापलाई चाहिँ मन पराउनु, तर पापीलाई चाहिँ मन पराउनु हुन्छ, पापलाई चाहिँ मन पराउनु हुँदैन। त्यो व्यभिचार चाहिँ पाप हो होइन। मेरो जीवनको गवाही चाहिँ व्यभिचारतर्फमा जाने एउटा मान्छे पनि थियो म, एउटा यो युथ हो, एउटा जवान हो। यो कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा मैले बोलिरहेको छु। मैले प्रभुसँग प्रार्थना गरेको थिएँ कि मैले प्रभु के वचन प्रचार गर्नुपर्छ भन्ने कुरालाई, अनि परमेश्वरको आत्माले मलाई बाध्य बनाउनु भएको छ यो कुरालाई भन्नुको लागि मण्डलीको अगाडि। तर यसको चाहिँ एउटै गोल हो कि प्रत्येकको जीवनमा चाहिँ परमेश्वर आज बोल्दै हुनुहुन्छ। हामी प्रत्येकको जीवनमा चाहिँ परमेश्वरको अनुग्रह कति छ भन्ने कुरालाई हाम्रो बुबाले हामीलाई झल्काउँदै हुनुहुन्छ। अनि मेरो जीवनमा चाहिँ नि परमेश्वरले पापी मान्छेलाई मन पराउनुहुन्छ, तर मान्छेमा भएको पापलाई चाहिँ मन पराउनु हुँदैन। एउटा व्यभिचारतर्फमा पनि लम्केको एउटा युथ जवान जल्दो बल्दो उमेरमा हिँड्दै गर्दाखेरि जाँदै गर्दा है होइन, लै लै त्यो प्रकारमा हिँड्ने व्यक्ति, त्यो प्रकारमा अगाडि बढ्दै गरेको व्यक्ति होइन। परमेश्वर हु गड is, परमेश्वर को हुनुहुन्छ होइन, येशू प्रभु को हुनुहुन्छ भन्ने कुरालाई मैले धेरै सुनेको पनि थिएन होइन। अगाडि बढ्दै थियो, हिँड्दै थियो, कस्तो प्रकार थियो भन्दै गर्दाखेरिलाई चाहिँ युथहरू त धेरै छैन होइन, तर पनि जति हामी युथहरू छ, तर पनि म हरेक आमा बाबाको अगाडि पनि म बताउन चाहन्छु, त्यो पापमा चाहिँ म अगाडि बढिराखेको थिएँ, त्यो पापमा म हिँडिराखेको थियो होइन, जुन चाहिँ पापले चाहिँ मलाई नरक कुण्डमा तान्दै लिएर जाँदै थियो। अब भाग्य कुरो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ धेरै गर्ल्स क्रेजी थियो, धेरै होइन, धेरै धेरै केटी मान्छेहरूलाई घुमाएर हिँड्ने व्यक्ति थियो म है। अनि हेर्दै गर्दाखेरि धेरै लिभिङ रिलेसनसिपमा पनि म बसेको व्यक्ति हो, धेरै लिभिङ रिलेसनसिपमा बसेर पनि त्यो सम्बन्धमा बस्ने व्यक्ति हो है। केटीहरू अनि गर्ल्सहरू, केटीहरू त घर घरमै ल्याउँथेँ मैले। त्यस्तो प्रकार मेरो आमाले राइट ह्यान्ड मलाई डेटिङ गर्दै गरेको घरभित्र भेटाएको। त्यो प्रकारको एउटा पापमा चाहिँ म अगाडि बढ्दै थियो, त्यो प्रकारको कुरामा चाहिँ म अगाडि बढ्दै थिएँ क्या त। अनि त्यसले चाहिँ मलाई नरक कुण्डमा तान्दै लिएर जाँदै रहेछ। तर परमेश्वरको अनुग्रहको लट्ठी यस्तो प्रकारले पऱ्यो नि म माथि, त्यो लट्ठीले त्यो ठाउँबाट मलाई फर्काउनु भयो क्या त। अनि मेरो जीवनलाई त्यो ठाउँबाट परिवर्तन गर्नुभयो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, किनभने उहाँको अनुग्रहको लट्ठी चाहिँ नि हामीमा प्रशस्त छ। तर धेरै जस्तो गवाईहरू छ होइन, यो कुरा साँचो कुरा हो। अनुग्रह मलाई मात्रै होइन, तर अनुग्रह मेरो दाजु प्रभाकर दालाई पनि भएको छ होइन, प्रत्येकलाई भएको छ। तर त्यो ठाउँबाट चाहिँ, त्यो गाउँबाटमा चाहिँ परमेश्वरले पहिला हामीलाई अनुग्रह गर्नुभएको छ। त्यो चाहिँ के भन्यो भने हामी दुईजना सिगरेट खानु, हेर्नुहोस् है, प्रभुलाई नचिन्दाखेरि सिगरेट खानु दुईजना पालेन पुग्थ्यो, बाफ्रे, केटी हेर्नु पालेन पुग्थ्यो।
कुरा हो यो कुरा। तर प्रभुलाई चिनेको थिएन हामी। तर त्यतिखेर पनि दुईजना सँगै पो रहेछ हौ। Praise the Lord.
Praise the Lord.
तर त्यो ठाउँबाट नि दुईजनालाई परमेश्वरले अनुग्रहको लट्ठी यस्तो प्रकारले बजाउनु भयो नि, त्यो अनुग्रहको लट्ठीले हामीलाई फर्काउनु भयो क्या त। परमेश्वरतर्फमा हाम्रो जीवनलाई परिवर्तन गर्नुभयो। मेरो जीवन छन्द्रङ्गै दाजुलाई थाहा छ, मेरो लाइफ छन्द्रङ्गै दाजुलाई थाहा छ, तर छन्द्रङ्गै भनेको कतिवटा कुरा चाहिँ थाहा छैन होला, तर प्रायः जस्तो कुरा थाहा छ दाजुलाई होइन कि कस्तो प्रकारको। अनि दुवैजना नै कस्तो प्रकारको मान्छे हो हामीलाई थाहा छ। हामी एउटा सिगरेट खानु पार्लेन पुग्थ्यो बिहान बिहान होइन, केटीहरू हेर्नु पार्लेन पुग्थ्यो। हेर्नुहोस् है, म एकदम फ्रेन्डली बोल्दैछु, अब म आमा पनि होइन, यता बाबा पनि होइन, तर एउटा प्रभुको दास, एउटा प्रभुको आत्मा, म विश्वास गर्छु, म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ।
Amen.
अनि परमेश्वरको आत्मामा खडा भएर म बोल्दैछु होइन। अनि के हो भनेर भन्दै गर्दाखेरि नि, जब पनि परमप्रभुको अनुग्रहको लट्ठीलाई मैले पाएको थिएन, मैले भेटाएको थिएन, मेरो जीवनमा म त्यस्तो प्रकारले हिँड्दै थियो। अनि यति साह्रो पापमै म अगाडि बढिरहेको थिएँ, यति साह्रो पापको कुरामै म अगाडि बढिरहेको थिएँ, यति साह्रो दुष्ट प्रभुलाई नचिन्दै गर्दा हुँदै रहेछ मान्छे होइन। हेर्नुहोस् है, अब असल सत्यता कुरा मैले यो कुरा बताउनु बाध्य छ, मैले यो कुरा भन्नु नै पर्छ भन्ने कुरा, यो कुरा चाहिँ मैले एकपल्ट बाइबल स्कुलमा पनि पढेको थियो। मलाई परमेश्वरले त्यस्तो प्रकारको अगुवाई गर्नुभयो। यति साह्रो म होइन प्रभुलाई नचिन्दै गर्दाखेरि चाहिँ मेरो जीवन यस्तो प्रकारको दुष्ट थियो, यस्तो प्रकारको म अगाडि बढ्दै थिएँ नि कि अब हिँड्दै गर्दै जाँदै गर्दाखेरि मैले चाहिँ फुपूको दोकानबाट पैसा पनि निकाल्ने गर्थेँ क्या त, लाइक अब स्पष्ट रूपमा चाहिँ चोर्ने पनि गर्थ्यो। यो कुरा चाहिँ आज मैले बोल्नु मलाई बाध्य लाग्यो। तर यो कुराबाट चाहिँ नि भन्दै गर्दाखेरि म मण्डलीको अगाडि के झकझगाउन चाहन्छु, परमेश्वरको आत्माले आज के झकझगाउँदै चाहनुहुन्छ भनेर भन्दै गर्दाखेरि नि परमेश्वरको अनुग्रहलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा नि जब मैले फुपूको दोकानबाट पनि पैसाहरू निकाल्थेँ, मेरो आफ्नै बाबाको यो मैले पैसाहरू निकाल्ने गर्थ्यो। अनि त्यो ठाउँमा अब चोर्ने नै गर्थ्यो भनेर भनिदिउँ न है, त्यस्तो प्रकारको कुराहरू गर्थ्यो। अनि त्यो ठाउँमा त्यो एरियामा त होइन मलाई त्यो नाम हुन्छ नि, अब एउटा ट्याग हुन्छ नि, त्यो प्रकारको टाल्ने, त्यस्तो प्रकारको नामले मलाई बोलाउने पनि गर्थ्यो कतिजनाले। त्यो चाहिँ एउटा चोरीको ट्याग भन्ने कुराहरूलाई क्या त। तर मैले बाहिरको त होइन, तर मेरो आफ्नै फुपूको, तर पनि एउटा त्यो चाहिँ अब एउटा चोर भन्ने प्रकारको। हेर्नुहोस्, परमेश्वरको अनुग्रह यति साह्रो मेरो जीवनमाथि खन्यो नि, परमेश्वरले मलाई त्यो ठाउँबाट मेरो जीवनलाई हटाइदिनु, परिवर्तन गरिदिनु भयो।
Praise the Lord.
परमेश्वरको अनुग्रहको लट्ठी यति साह्रो मैले भेटेँ नि, अब चोरले चाहिँ नचोरोस् भनेर भन्नुभएको छ। हालेलुया।
Hallelujah.
अब चोरले चाहिँ के नगरोस्,
नचोरोस्।
तर परमेश्वरको अनुग्रह मेरो जीवनमा यति साह्रो मैले उत्रेको अहिले मैले अनुभव गर्दैछु नि, मेरो जीवनमा परमेश्वरले मेरो लाइफलाई टोटली चेन्ज गरिदिनु भएको छ।
Yes, hallelujah.
हालेलुया।
Hallelujah.
मेरो गाउँमा मान्छेलाई सोध्न सक्नुहुन्छ शरणदीप कस्तो छ अहिले भनेर, अनि प्रत्येकले भन्छ राम्रो भएको छ।
Amen.
Hallelujah, Praise the Lord.
Hallelujah. Hallelujah.
जब मेरो जीवनमा परमेश्वरले मेरो जीवनलाई परिवर्तन गर्नुभयो नि, तब परमेश्वरले मलाई दोस्रो नम्बर पोइन्ट लेख्नुहोस्। जब हाम्रो जीवनमा परमेश्वरले अनुग्रह गर्नुहुन्छ, एक नम्बर पोइन्ट चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ होइन, अनि दोस्रो नम्बर पोइन्ट चाहिँ हामीलाई योग्यको बनाउनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
परमेश्वरको अनुग्रहले चाहिँ नि तपाईँ अनि हामीहरूलाई, परमेश्वरको लट्ठीले चाहिँ नि आज प्रत्येक मान्छेलाई योग्यको पनि बनाउनुहुन्छ। हालेलुया, हालेलुया। हामी वचनलाई हेर्नेछौँ, दोस्रो कोरिन्थी 3:4 र 5 हामी हेर्नेछौँ। कसैले पढिदिनुहोस्, दोस्रो कोरिन्थी 3:4 अनि 5 हामी हेर्नेछौँ।
ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ।
हालेलुया, हालेलुया।
हालेलुया।
हेर्नुहोस् है, आज हामीले हेर्दैछौँ योग्यता। दोस्रो नम्बर पोइन्ट चाहिँ नि एउटा वर्ल्दी परमेश्वरले चाहिँ हामीलाई जब परमेश्वरको अनुग्रहको लट्ठी हामीले भेट्छ नि, हाम्रो जीवन परिवर्तन गर्नुहुन्छ, त्यहाँदेखि परमेश्वरले हामीलाई योग्यको बनाउनुहुन्छ। अनि यहाँ चाहिँ पावलले पनि भन्दै हुनुहुन्छ, ख्रिस्टद्वारा परमेश्वरप्रति नै हाम्रो यति भरोसा छ, कुनै पनि कुरा चाहिँ हामीबाट आएको हो भन्ने दाबी गर्न हामी आफै योग्यको छैनौँ, तर हाम्रो योग्यता चाहिँ कहाँबाट आउँछ अरे?
परमेश्वरबाट।
हो, स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरबाट आउँछ।
Yes, amen.
त्यो योग्यता आउनु चाहिँ नि परमेश्वरले गर्नुभएको अनुग्रहद्वारा आएको। परमेश्वरको अनुग्रहको लट्ठी, हामीले पाएको कारणले परमेश्वरको अनुग्रहद्वारा त्यो योग्यता आएको हो। आज मण्डली म हरेकलाई, हामी जति पनि छौँ, हामीमा जे पनि छौँ, आज यो कुरालाई पनि परमेश्वरको आत्माले आज हामीलाई झकझगाउँदै हुनुहुन्छ। हामी भित्र जे पनि छौँ नि, हामी आफै होइनौँ। Whatever we are, it is not, it is all about His grace and mercy. हामी जे पनि छौँ, हामी जस्तो पनि छौँ, परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरको कृपाको कारणले हो। We are nothing. तर हाम्रो योग्यता चाहिँ नि हाम्रो हृदयभित्र होइन, हामीलाई परमेश्वरको वचनले भन्नुहुन्छ, हामीमा जति पनि योग्यता छ, हामीमा जति पनि क्षमता छ, त्यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले भएको हो। आज हामीले भन्न सक्दैनौँ हामीमा यति यो के के कुराहरू छ भनेर, तर नो, यो कुरामा चाहिँ आज यो इन्करेज गर्न चाहन्छु, मण्डली हामीमा जे पनि छ हाम्रो होइन, त्यो परमेश्वरको अनुग्रहद्वारा पाएको हो। अनि त्यो कुराले चाहिँ हामीले परमेश्वरलाई महिमा गर्नुपर्छ, त्यो कुराले चाहिँ हामीले परमेश्वरलाई नै महिमा दिनुपर्ने हुन्छ। पावलले भन्दै हुनुहुन्छ हाम्रो योग्यता चाहिँ कहाँबाट आउँछ? परमेश्वरले यति प्रकारको चाहिँ मेरो जीवनमा, मैले अघि भन्दै थिएँ, मेरो जीवनमा यति प्रकारको अहिले याद गर्दा यति प्रकारको योग्यताको त्यो क्षेत्रमा मलाई परमेश्वर राख्नु भएको रहेछ क्या त। जुन चाहिँ पनि फुपूको पैसा निकाल्थेँ नि, मैले पैसा चोर्थेँ नि, त्यो फुपूले डाङडुङ दोकानै छोडिन्छ मलाई। हालेलुया। त्यो चाहिँ परमेश्वरले बनाउँदै गर्नुभयो, त्यो चाहिँ योग्यतामा परमेश्वरले लिएर आउनुभएको अहिले म बुझ्दैछु। हालेलुया। किन भन्दै भने परमेश्वरको अनुग्रहको कारण यति विश्वास गर्नुहुन्छ अहिले तिनै फुपूले मलाई यति विश्वास गर्नुहुन्छ, दोकान डाङडुङ छोडिदिनुहुन्छ मेरो हातमा। त्यस्तो प्रकारको परमेश्वर चाहिँ योग्यतामा मलाई अगाडि बढाउँदै लानुभएको छ। हालेलुया।
Hallelujah.
परमेश्वरको अनुग्रहको लट्ठी जब मान्छेले भेट्छ नि, त्यो मान्छेको जीवनमा योग्यता पनि परमेश्वर थप्नुहुन्छ। हालेलुया, हालेलुया। आज हामी यो कुरामा सिक्दै गर्दाखेरि नि तपाईँ अनि हामीमा जे पनि योग्यता छ त्यो कुराले चाहिँ परमेश्वरको महिमा गरौँ। त्यो कुरालाई चाहिँ हामी आफै उठ्ने होइन, हामी आफूले आफूलाई माथि पार्ने होइन। हामीमा धेरैचोटि मान्छे भएको कारणले हामीले आफूले आफूलाई नै उठाउनु खोज्छौँ होइन। लिटरली यो कुरामा प्रभुको उपस्थितिमा म सरेन्डर गर्छु यो कुराहरू होइन। मान्छे भएको कारणले त्यो कुरा आउँछ क्या त, तर त्यो कुरालाई चाहिँ हामीले हटाउनु सक्नुपर्ने हुन्छ, त्यो कुरालाई चाहिँ हामीले छोड्नु सक्नुपर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ कसरी छोड्ने भनेर भन्दै गर्दाखेरि नि हिब्रूको पुस्तकमा मजाले भन्नुहुन्छ, परमेश्वरको अनुग्रहको सिंहासनको कहाँ जाऊ? समीप, नजदिक जाऊ। हालेलुया। हेर्नुहोस् त, तपाईँ अनि हामीले त्यो कुरा छोड्नुको लागि पनि नि, परमेश्वरले योग्यता बनाउन चाहनुको लागि पनि नि, तपाईँ अनि हामी अझै परमेश्वरको अनुग्रहको सिंहासनको नजदिक जानुपर्छ। अनि प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई मेरो जीवनमा चाहिँ यस्तो प्रकारको कुराले मलाई एकदमै योग्यताको बनिनु, तपाईँको एउटा काम लाग्ने भाँडो बनिदिनु भएको छैन, मलाई यो कुराबाट चाहिँ तपाईँले निकाल्नुहोस् भनेर आज हामीले प्रभुसँग प्रार्थना गरौँ। यदि तपाईँ अनि हामी अनुग्रहको सिंहासनको नजदिक गएर प्रभुलाई हामी पुकारा गर्छौँ भनेदेखि नि परमेश्वरले त्यो कुराबाट हामीलाई निकाल्नुहुन्छ। अनि चाहिँ परमेश्वर हामीलाई योग्यतातर्फमा, योग्यतामा हामीलाई अगाडि बढाउनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
अनि हामी यहाँ हेर्दै गर्दाखेरि जब पनि परमेश्वरले मान्छेलाई योग्यता बनाउनुहुन्छ, जब पनि परमेश्वरले मानिसलाई वर्दी बनाउनुहुन्छ, तब चाहिँ हामीले परमेश्वरको महिमालाई, परमेश्वरको कामलाई हामीले गर्नु सकिरहेको हुन्छौँ होइन। परमेश्वरको कामलाई अनि परमेश्वरले चाहनु भएको जस्तै परमेश्वरको हृदयभित्रको इच्छालाई हामीले पुरा गर्न सकिरहेको हुन्छौँ होइन। दाउदलाई चाहिँ मैले मेरो हृदयको करिबको मान्छे देख्यो भनेर भन्नुभएको छ। किन भनेर भन्दै गर्दा परमेश्वरको सबै इच्छा पुरा गर्ने व्यक्ति थियो। हालेलुया। अनि हामी हेर्दै गर्दाखेरि चाहिँ नि जब पनि हामी योग्यतामा अगाडि बढ्छौँ, परमेश्वरको हृदयभित्रको इच्छालाई, परमेश्वरको चाहनाहरूलाई हामीले पुरा गर्दै गरेको हुन्छ। अनि जति पनि परमेश्वरको चाहनालाई अनि जति पनि परमेश्वरको इच्छालाई नि हामीले पुरा गर्दै अगाडि बढिरहेको हुन्छ नि, यो असल सत्यता हो। अनि यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। जति पनि परमेश्वरको इच्छालाई, जति पनि परमेश्वरको इच्छालाई हामीले पुरा गरेर उहाँको सबै त्यो कुराहरूलाई हामीले आज्ञा पालन गरेर हामी अगाडि बढ्छौँ भनेदेखि नि तेस्रो नम्बर पोइन्ट लेख्नुहोस्। त्यो तेस्रो नम्बर पोइन्ट चाहिँ नि परमेश्वरको उद्धारतर्फ हामी जान सक्छौँ। हालेलुया। तेस्रो नम्बर कुरा चाहिँ साल्भेसन। दोस्रो नम्बर कुरा हामीले हेऱ्यौँ योग्यता। तेस्रो नम्बर कुरा चाहिँ नि परमेश्वरको अनुग्रहले हामीलाई साल्भेसन, उद्धारसम्म हामीलाई लान सक्नुहुन्छ, लानुहुन्छ। हालेलुया। हामी के छौँ? कन्फिडेन्ट छौँ कि परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीले उद्धार पाएको छौँ। हालेलुया। परमेश्वरको अनुग्रहले चाहिँ नि तपाईँ अनि हामीलाई योग्यताको बनाउनु भएको छ। परमेश्वरको अनुग्रहले चाहिँ नि तपाईँ अनि हामीलाई साल्भेसनतर्फमा ढकेल्नु भएको छ। साल्भेसन चाहिँ के हो भनेर भन्दै अघि हामीले हेर्दै थियौँ, लाइफ परिवर्तन कस्तो प्रकारको त्यो पापमा जिउने थियो, त्यो पापबाट चाहिँ हामीलाई परमेश्वरले फर्काउनु भएको हो। अनि त्यो पापबाट चाहिँ हामीलाई क्षमा दिनुभएको, पापलाई धोइदिनु भएको, अनि त्यो नरक कुण्डबाट चाहिँ हामीलाई बचाउनु भएको।
त्यो कुराबाट चाहिँ हामीलाई परमेश्वरले उद्धार गर्नुभएको छ। हालेलुया। हामी एउटा वचनलाई हेर्नेछौँ, एफिसी 2:8 पद अनुसारमा हामी जानेछौँ। एफिसी 2:8 कसैले पढिदिनुहोस्,
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
9मा पनि पढिदिनुहोस्।
कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ।
हालेलुया, हालेलुया। अब हामीले उद्धारको विषयमा हेर्दै गर्दाखेरि नि परमेश्वरको अनुग्रहको लट्ठीले चाहिँ मान्छेलाई उद्धारतर्फमा लिएर जान्छ।
हालेलुया।
परमेश्वरको अनुग्रह लट्ठी जुनै पनि मान्छेमा पर्छ नि, त्यो मान्छे चाहिँ यताउति यताउति हुँदैन, तर त्यो मान्छे डाइरेक्ट कहाँ जान्छ? उद्धार पाउने त्यो ठाउँमा, उद्धारको मार्गमा ऊ हिँड्छ। परमेश्वरको लट्ठी, परमेश्वरको अनुग्रहको लट्ठीले चाहिँ मान्छेलाई उद्धारतर्फमा लान्छ अनि मान्छेलाई नरक कुण्डबाट फर्काएर लिएर आउँछ। हरेक पापबाट परमेश्वरले निकाल्नुहुन्छ। तर यो चाहिँ नि हाम्रो कामद्वारा होइन भनेर भन्नुभएको छ। उद्धार पनि हाम्रो कामद्वारा होइन, हाम्रो वर्कद्वारा होइन, तर यो उद्धार पनि परमेश्वरको अनुग्रहद्वारा पाएको हो। परमेश्वरले नि मान्छेलाई देखेर नि, मान्छे तपाईँ नि हामीलाई देखेर परमेश्वरले हेर्दै गएर तरस खानुभएको हामीसँग, हामीलाई देखेर। अनि म चाहिँ यही कुरा भन्छु, मलाई चाहिँ परमेश्वरले देख्यो भने, जब परमेश्वरले मलाई देख्नुभयो होला है, साँच्चै नै हेर्दै गर्दा कुनै पनि मान्छेलाई चाहिँ म चाहिँ यो प्रकारले बुझेँ कि परमेश्वरले होइन मान्छेलाई देखेपछि चाहिँ नि परमेश्वर एकदम तरस खानुभयो। किन तरस खानुभयो भन्दा अनि मान्छे चाहिँ नरक कुण्डमा जाँदै थियो नि त, नरक कुण्डमा जाँदै थियो। अनि तपाईँ अनि हामीलाई पनि परमेश्वरले चाहिँ हेर्दै गर्दा एकदमै तरस खानुभएको हामीप्रति परमेश्वरले एकदमै परमेश्वरले दया गर्नुभएको हाम्रो जीवनमा। त्यसै कारण हामीलाई अनुग्रह गर्नु भएर चाहिँ नि परमेश्वरले हामीलाई उद्धारको बाटोमा लिएर आउनुभएको छ। हालेलुया, हालेलुया। अनि यो उद्धार चाहिँ हाम्रो आफ्नो कामद्वारा होइन, हाम्रो आफ्नो एबिलिटीद्वारा होइन, तर परमेश्वरको अनुग्रहद्वारा पाएको हो।
हालेलुया।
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 हामीमा जति पनि जे पनि छ, हामीमा जे पनि छ, हामीले गर्दै गरेको कुराहरूमा इभन हामी हेर्दै गर्दाखेरि हामीले विश्वास गर्छौँ नि, तर त्यो विश्वास गर्ने पनि वरदान हो रहेछ। त्यो चाहिँ कहाँबाट हो रहेछ भनेर चाहिँ नि परमेश्वरको अनुग्रहद्वारा आएको रहेछ। अनि यहाँ उद्धारलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ नि जब पनि मान्छेले उद्धार पाउँछ, यो लिटरली यो कुरालाई चाहिँ मैले मेरो जीवनमा अनुभव गरेको कुराहरू हो। अनि यो जीवनलाई चाहिँ मैले मेरो जीवनमा अनुभव गरेको कुराहरू हो। अनि यो कुराबाट चाहिँ म के भन्न चाहन्छु भन्दै गर्दा मण्डली हामीले उद्धारलाई पाएको छौँ। अनि यो सेलिब्रेसनलाई चाहिँ हामीले अझै बचाउनु धेरै जरुरी छ। हामीले बाइबल स्कुलमा पढ्दै थियो एउटा क्याटोलोजी अरे, क्याटको लोजी अरे, एउटा चाहिँ मङ्कीलोजी अरे। क्याटोलोजी भनेर भनेको चाहिँ एउटा क्याटको लोजी भनेको चाहिँ एउटा बिरालोले चाहिँ के गर्छ अरे, आफ्नो बच्चालाई मुखमा राख्छ अनि कुनै जग्गामा गएर के गरिदिन्छ, छोडिदिन्छ, त्यस्तो गर्छ अरे। तर मङ्कीले चाहिँ आफ्नो बच्चालाई के गर्छ अरे, यहाँ अँगालो हालेर के गर्छ, चेप्छ अरे। उसले चाहिँ जहाँ जान्छ उसको बच्चालाई के गर्छ, त्यहीँ नै लिएर जान्छ अरे। अनि यहाँबाट चाहिँ के बुझ्दै थियो भनेर भन्दै गर्दा कतिजना प्रभुलाई नै विश्वास गर्ने हो भनेर भन्छ, तर अब ब्याप्टिजम भए पनि विश्वास गरे पनि भयो हामीले उद्धार पायौँ। कतिवटा डिनोमिनेसनको मान्छेहरू होइन, कतिजना हामी हेर्न सक्छौँ, उनीहरूलाई अब विश्वास गर्यो, अब प्रभुलाई विश्वास गर्यो, बास भयो, अब हामीले उद्धार पाइसकेको छ। तर यहाँ हेर्दै गर्दाखेरि चाहिँ नि हामीले मङ्कीलोजी भन्छ नि, एउटा बाँदरले चाहिँ नि आफ्नो नानीलाई पक्रिन्छ नि, त्यस्तो तपाईँ हामीले पनि हामीले पाएको सेलिब्रेसनलाई नि यसरी पक्रिनु पर्ने जरुरी छ। यदि हामीले यताउति हुन्छ भनेदेखिलाई नि हामीले हाम्रो उद्धारलाई पनि गुमाउन सक्छौँ। अन्त यहाँ वचनमा हामीले हेर्दै गर्दा थाहा पाउँछौँ कि विश्वासको उत्तम लडाइँ लड अनि अनन्त जीवन पक्रिराख भनेर किन भन्नुभएको भनेर भन्दै गर्दाखेरि नि विश्वासको पनि लडाइँ भन्नुको मतलब नि हामीले उद्धारलाई बचाउनुको लागि लडाइँ लड्नुपर्छ। यो उद्धारलाई चाहिँ हामीले एकदमै प्रिजर्भ, एकदमै यसलाई सुरक्षा, प्रोटेक्सन गरेर राख्नुपर्ने हुन्छ। अनि यदि हामीले उद्धारलाई प्रोटेक्सन गर्दैनौँ, हामी होसियारी भएर साँच्चै नै परमेश्वरसँग रहँदैनौँ भनेदेखिलाई चाहिँ हामीले उद्धारलाई त्यो क्याटले छोडेको जस्तो के त। अनि कति मान्छेले विश्वास गरे, बप्तिस्मा लियो, बास हाम्रो उद्धार भयो, अब हामीले केही पनि गर्नु पर्दैन। तर त्यस्तो होइन। तर लडाइँ चाहिँ हाम्रो डे बाई डे हामी चाहिँ लडाइँको मैदानभित्रै नै छौँ। अनि लडाइँको मैदानभित्र नै हामीले उद्धारलाई पनि एकदमै हामीले सुरक्षित गरेर राख्नु धेरै जरुरी छ। अनि एउटा उदाहरण चाहिँ salvation is like a candle होइन, एउटा उद्धार चाहिँ एउटा मोमबत्ती जस्तो पनि हो भन्ने कुरालाई म तुलना गर्छु। मोमबत्तीलाई पनि हामीले हरेक कुराबाट हामीले प्रिजर्भ गर्नुपर्ने हुन्छ। जबसम्म मोमबत्ती छ तबसम्म अन्धकारमा, पट अन्धकारमा उज्यालो छ।
तर जब त्यो मोमबत्ती क्यान्डल जब निप्छ नि, तब चाहिँ त्यो सबै अँध्यारो हुन्छ। अनि उद्धारलाई पनि हामीले त्यसरी नै प्रकारले बचाउनु पर्ने हुन्छ। अनि उद्धारलाई हामीले कसरी बचाउने भनेर भन्दै गर्दाखेरि तपाईँ अनि हामी परमेश्वरको अनुग्रहमा बलियो हुने। हालेलुया।
हालेलुया।
परमेश्वरको अनुग्रहमा हामी जति बलियो हुन्छौँ नि, परमेश्वरको अनुग्रहमा हामी जति बलियो हुँदै जान्छौँ, त्यति नै हामीले हाम्रो पाएको उद्धारलाई हामीले बचाउन सक्छौँ। अनि परमेश्वरको अनुग्रहमा कसरी बलियो हुने भनेर भन्दै गर्दाखेरि परमेश्वरको आज्ञा पालन गर्ने। हालेलुया, हालेलुया। अनि उद्धार पाएको मान्छेमा चाहिँ एउटा चिन्ह पनि हुँदो रहेछ। त्यो चाहिँ के हो भनेर भन्दै नि, मर्नुको लागि डर नलाग्नु पर्दो रहेछ। यो चाहिँ अब म यहाँ उभिएर अलिकति घमण्ड प्रकारको कुरा गर्छ तर यस्तो प्रकारको हो भनेर होइन त्यो सोच्छ भने चाहिँ त्यो कन्सेप्टलाई चाहिँ म हटाउन चाहन्छु। तर कुरा चाहिँ के हो भने गर्दा यो चाहिँ फिक्स हो, यो चाहिँ पक्का कुरा हो नि। जब पनि मान्छेको हृदयमा चाहिँ सेल्भेसन भन्ने कुराहरूलाई नि जब साँच्ची नै आफ्नो हृदयभित्र अनुभव गर्दो रहेछ नि, तब त्यो मान्छे मर्नु नडराउँदो रहेछ। यो कुरा चाहिँ मैले एकदमै लिटरली के गरेँ भनेर भन्दै गर्दाखेरि नि अनुभव गरेँ। तर कोही कोही बेला यस्तो प्रकारको हुन्छ, कोही बेला हामीले त्यो क्यान्डललाई हुन्छ नि अब अनुग्रह सेल्भेसनलाई चाहिँ हामीले के गरेको हुन्छ, लापरवाही प्रकारको हुन्छ नि, त्यतिखेर चाहिँ फेरि डर लाग्छ, त्यतिखेर चाहिँ हामीलाई मर्नु पनि डर लागिरहेको हुन्छ। तर जब पनि उद्धारलाई हामीले एकदमै प्रिजर्भ गरेर हामी विश्वासमा दह्रो भएर अनुग्रहलाई हामीले बचाउँछ भनेदेखि हामीलाई मर्नुको लागि पनि डर नलाग्दो रहेछ। त्यो चाहिँ लिटरली मैले यो जीवन मेरो जीवनमा अनुभव गर्दै गरेको आएको कुराहरू हो। अनि यहाँबाट चाहिँ नि के बताउन चाहन्छु भन्दै गर्दाखेरि नि आज मण्डली तपाईँले हामीलाई परमेश्वर धेरै ठुलो अनुग्रह गर्नुभएको छ। हालेलुया।
हालेलुया।
म बलिदान चाहदिनँ तर म दया चाहन्छु भनेर भन्नुभएको छ प्रभुले। यसको अर्थ चाहिँ के हो भनेर शास्त्री र फरिसीलाई सोध्नु भएको छ है। यो चाहिँ तिमीहरूले पहिला बुझ, यस्तो प्रकारको होइन हामीले त्यो हेर्दै गर्दाखेरि। अनि अघि मैले टिभीमा हेर्दै थियो, एउटा बाबा यति साह्रो काँटै काँटाले त्यो भरेर क्या त त्यो काँटा हुन्छ नि, बाबाले टिभी हेर्दै हुनुहुँदो रहेछ होइन, बाबाले त्यो एउटा बाबाको त्यो उयोले हेर्दै हुनुहुँदो रहेछ क्या। त्यो बाबा चाहिँ त्यो काँटा यति बेसी काँटा अनि एकदमै काँटै काँटा भित्र चाहिँ त्यो बाबा हुनुहुन्थ्यो, त्यो बाजे त्यो भित्रै हुनुहुन्थ्यो क्या त। अनि कोही आएर यति बेसी पैसा चढाइदिएको थियो त्यो अगाडि, पैसाहरू सबै चढाइदिएको त्यो ठाउँमा अगाडि। अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ नि उनले चाहिँ के गर्दैछ भन्दै गर्दा कुनै न कुनै ईश्वरप्रति उसको धारणाको कारणले, कुनै न कुनै कुरामा उसको लगाउ, उसलाई प्रभाव पारेको कारणले उसले त्यो कुरालाई गर्दैछ। अनि मलाई लाग्छ उसले त्यो उद्धार पाउनुको लागि नै गर्नु खोजेको। तर परमप्रभु परमेश्वरको वचनमा नि हामीलाई अनुग्रह गर्नुभएको छ। परमप्रभु परमेश्वरले चाहिँ नि अब बलिदान होइन तर दया चाहनुहुन्छ। त्यो चाहिँ बलिदान हो, त्यो बाजेले गर्दै गर्नुभएको कुरा चाहिँ। तर परमेश्वरले चाहिँ बलिदान होइन, तर परमेश्वरले चाहिँ अनुग्रह, अब हामीलाई दया गर्नुहुन्छ, दया चाहनुहुन्छ। हालेलुया। अनि तिनै दया, तिनै अनुग्रहद्वारा चाहिँ नि परमप्रभु परमेश्वरले हाम्रो उद्धार गर्नुभएको छ। अनि तपाईँ अनि हामीले चाहिँ उद्धारलाई एकदमै बचाउनु धेरै जरुरी छ। हालेलुया, हालेलुया। अनि यहाँ वचनबाट चाहिँ म यो इन्करेज गर्न चाहन्छु मण्डलीलाई, अनि परमेश्वरको पवित्र आत्माले यही प्रकारको झकझकाउँदै हुनुहुन्छ मण्डलीलाई आज। त्यो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि नि परमेश्वरको अनुग्रह चाहिँ हाम्रो जीवनमा छ। परमेश्वरको अनुग्रहद्वारा चाहिँ हाम्रो जीवन परिवर्तन भएको हो। परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामी भित्र भएको योग्यताहरू आएको हो, हामी आफू योग्यताबाट होइन। अनि परमेश्वरको अनुग्रहद्वारा चाहिँ नि हाम्रो जीवन सेल्भेसन तर्फमा हामी अगाडि बढेको हो, उद्धारतर्फ हामी अगाडि बढेको। हालेलुया, प्रेज the lord. परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।